आजको इस्यु अफ the स्वागत छ। नमस्कार। आजको इस्यु अफ the डेमा हामीले भर्खरै नेपाल राष्ट्र ब्याङ्कले आगामी आर्थिक वर्षको लागि मौद्रिक नीति सार्वजनिक गरेको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर विश्वनाथ पौडेलले कर्जाको माग बढ्ने र अर्थतन्त्र चलायमान हुने गरी मौद्रिक नीति ल्याइएको बताउनु भएको छ र मौद्रिक नीति खुकुलो र उदार खालको रहेको र मौद्रिक नीतिले अहिलेको चाहिँ असहज वित्तीय अवस्थालाई व्यवस्थापन गर्ने कुरा उल्लेख गरिएको छ। आगामी आर्थिक वर्षको बजेट मार्फत नै घोषणा भएको कर्जाको व्यवस्थापन र खराब कर्जाको व्यवस्थापनको लागि पनि एसेट म्यानेजमेन्ट कम्पनी तथा डिजिटल ब्याङ्कको स्थापनाको विषयमा मौद्रिक नीतिले सम्बोधन गर्ने भएको छ। हाल अर्थतन्त्र चलायमान हुन सकिरहेको अवस्था छैन र ब्याङ्कमा लगानी योग्य रकम थुप्रिएको छ। झन्डै 8 खर्ब रुपियाँ यति बेला ब्याङ्कमा रहेको छ, तर लगानी प्रवाह, कर्जा प्रवाह भइरहेको अवस्था छैन। किन ब्याङ्कको कर्जा प्रवाह भइरहेको छैन? किन निजी क्षेत्रको डिमान्ड, कर्जाको डिमान्ड बढ्न सकिरहेको छैन? आज ठुलो चिन्ता र चासोको विषय रहेको छ र ब्याङ्कमा रकम भएर पनि चलायमान भएको छैन वित्तीय प्रणाली भन्ने कुरा उठेको छ र वित्तीय प्रणालीबाट केन्द्रीय ब्याङ्कले खिचेको रकम नै 6 खर्बभन्दा बढी रहेको पनि अहिले जुन कुराहरू आइरहेको छ। यति ठुलो रकम ब्याङ्किङ प्रणालीमा थुप्रिएको छ, तर कर्जा प्रवाह र कर्जाको डिमान्ड चाहिँ बढ्न सकेको छैन। आज हामी समग्रमा के यो मौद्रिक नीतिले अबको नेपालको अर्थतन्त्र चलायमान हुन सक्छ र सरकारले लिएको आर्थिक वृद्धिको 6% आर्थिक वृद्धिको लक्ष्य पुरा हुन्छ कि हुँदैन, अथवा मुद्रास्फीतिको दर कस्तो रहन्छ भन्ने पनि अनुमानहरू गरिएको छ र वित्त नीतिले नै कर्जा प्रवाह बढाउने नीति लिने भनेकोले मौद्रिक नीतिले त्यसको लागि सहयोगी भूमिका खेल्ने राष्ट्र ब्याङ्कले जनाएको छ। र राष्ट्र ब्याङ्कका गभर्नर विश्वनाथ पौडेलले केही समय अघि मात्रै पनि धनी र गरिब बीचको खाडल बढेकोले त्यसलाई पनि समावेशी खालको सबै तहको वर्गलाई सम्बोधन गर्ने र अर्थतन्त्रलाई चलायमान बनाउने जुन मौद्रिक नीति ल्याउनु भएको छ, आज हामी समग्रमा यही विषयमा चर्चा गर्नेछौँ। हामीसँग स्टुडियोमा ब्याङ्क तथा वित्तीय संस्था चाहिँ परिसङ्घ सिबिफिनका वरिष्ठ उपाध्यक्ष राजेश उपाध्याय हुनुहुन्छ। उहाँ महालक्ष्मी विकास ब्याङ्कका अध्यक्ष पनि हुनुहुन्छ। सिबिफिनका वरिष्ठ उपाध्यक्षसँग हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद नवराजजी।
मोनिटरी पोलिसी त हेर्नुभयो नि सर,
सुनियो,
भनेको गभर्नर साहबले जुन
गभर्नर साहबको अनाउन्समेन्ट चाहिँ लाइभ टेलिकास्ट थियो, त्यो चाहिँ बसेर सुनियो।
अब निजी क्षेत्रको ब्याङ्क वित्तीय क्षेत्रले कसरी लिएको छ यसपटक मौद्रिक नीतिलाई, जब गभर्नरको पहिलो मौद्रिक नीति पनि हो यो,
यसलाई एक शब्दमै भन्नुपर्दाखेरि हामीले यसलाई, मैले व्यक्तिगत रूपमा र समग्र बजारले यसलाई पोजिटिभली लिने किसिमले आएको नै मैले पाएको छु।
आशा गर्ने ठाउँ छ।
एकदम छ, एकदम छ। यो कस्तो हुन्छ भने यो हामीले प्राविधिक पाटोमा मात्रै फोकस, एउटा प्राविधिक पाटो हुन्छ, अर्को यसो त्यसको स्पिरिट हुन्छ र जुन स्पिरिट अहिले यसले लिएको छ, यसलाई एउटा त साउनको दोस्रो हप्तामा आउने भनिएको थियो, यसलाई आज असार मसान्त अगाडि नै ल्याएर यसलाई बजेटसँग सिङ्क्रोनाइज गरेर श्रावणको 1 गतेदेखि नै यसलाई बजेटसँग नै सिङ्क्रोनाइज गरेर लग्ने प्रयास भएको छ। त्यो एउटा त्यसले नै बताउँछ कि एउटा गभर्नर साहबले अथवा नेपाल राष्ट्र ब्याङ्कले यसलाई चाहिँ कसरी कति महत्त्वका साथ हेरेको छ भन्ने। सो यो एउटा राम्रो इन्डिकेटर यो नै हो पहिलो।
जस्तो अहिले ब्याङ्किङ प्रणालीमा लगानी योग्य रकम थुप्रियो भन्ने कुरा छ, झन्डै 8 खर्ब चाहिँ बढी लगानी चाहिँ थुप्रिएको छ। वित्तीय प्रणालीबाट केन्द्रीय ब्याङ्कले खिचेको रकम पनि 6 खर्बभन्दा बढी पुगिसक्यो भन्ने कुरा अनुमानहरू गरिएको छ। यस्तो अवस्थामा मोनिटरी पोलिसीले अबको दिनमा डिमान्ड बढाउन सक्छ अथवा कर्जाको माग बढ्न सक्छ, अथवा यहाँहरू जस्तो निजी ब्याङ्कले अब कर्जा प्रवाहमा तपाईँहरूको उत्सुकता बढेको छ?
अवश्य अवश्य सक्छ। त्यसैको लागि नै निजी मौद्रिक नीतिबाट धेरै अपेक्षा पनि थियो र मौद्रिक नीतिले केही कुरा एड्रेस गर्नुपर्ने पनि थियो नै र त्यसका लागि सबै निजी क्षेत्रका सबै संस्थाहरू रेडीहरू र हामी सिबिफिन लगायत जस्ता संस्थाहरूले हामीले त्यसमा केही मागहरू, हामीले सुझावहरू राखेका पनि थियौँ र त्यसमा धेरै कुराहरू सम्बोधन भएर आएका छन्। र भनौँ न, यसमा अहिले जुन हाम्रो यत्रो थुप्रिनुमा तपाईँले जुन बताउनु भयो त्यसको मुख्य कारण भनेको बजारमा एउटा ऋणीलाई ऋण लिन गाह्रो थियो, अर्को ब्याङ्कलाई ऋण दिन गाह्रो थियो, अर्कोतिर तपाईँको चाहिँ यो बिग्रेको लोनहरूको व्यवस्थापनको चुनौती थियो। यी सबैमा यसलाई चाहिँ कहीँ पार्सियल्ली कहीँ चाहिँ प्रपरली यसलाई एड्रेस गरेर लगिएको छ। त्यसले गर्दाखेरि अबको दिनमा तपाईँको सेयर बजार पनि र त्यसै गरी घर जग्गामा पनि र बिग्रेका लोनहरूमा पनि केही घटना गएर सुधार आउने, सबै पक्षमा एउटा केही सुधार आउने चाहिँ हामीले पाएका छौँ।
भनेको घर जग्गा कारोबार बढ्छ। अब
यसले पहिलो घर लिने चाहिँ एलटिभी लोन टु भ्यालु रेसियोको चाहिँ 70बाट 80% गरेको जुन ब्याङ्करहरूको माग थियो त्यसलाई सम्बोधन गरेको छ। त्यो हाम्रो सिबिफिनबाट पनि हामीले त्यो माग सुझाव राखेका थियौँ। त्यसै गरी पहिलो घर किन्ने होम लोनको सीमा 2 करोडबाट 3 करोड गरिएको छ र त्यसले अर्को थप चाहिँ त्यसलाई चाहिँ प्रभाव पार्ने भयो। होम लोनलाई त्यसरी प्रभाव पार्छ भने तपाईँको ब्याङ्कको लोन दिन सक्ने क्षमतालाई पनि अब यसले अहिलेका केही व्यवस्थाहरूले चाहिँ कन्ट्रिब्युट गर्ने नै हामीले देखेको छौँ।
यो भनेको चाहिँ अब घर जग्गा कारोबारलाई खुकुलो भएको छ होइन, जस्तो होम लोनमा
होइन, हुन त अब कित्ता काट जस्ता कुराहरू रहलान्, त्यो जुन सरकारी पाटो हो, ब्याङ्कले गर्न सक्नेमा लोनको लिमिट बढाइएको छ। त्यसै गरी 3 करोड पुग्यो, 3 करोड पुग्यो दुईबाट।
त्यो भनेको 2 करोडसम्म पुग्यो होइन सर?
तर त्यस्तै गरी यो तपाईँको अब लोन टु भ्यालु रेसियो जुन जग्गाको कति प्रतिशत दिन पाइने भन्नेमा
भने 3 करोडसम्म होम लोनमा उपलब्ध हुने भयो।
त्यसलाई होम लोन, हजुर होम लोन मानियो।
अब जस्तो यसले रियल इस्टेटको कारोबार त बढाउँछ, तर ब्याङ्कको रकम अनुत्पादक क्षेत्रमा जान्छ भन्ने पनि अनुमान गरिन्छ, आशंका गरिन्छ नि त।
होइन, यसले पहिलो घरलाई बढी महत्त्व दिएको छ। पहिलो घरमा एलटिभी 80%मा गरियो, तर दोस्रो घरलाई त्यो फेरि छैन, त्यो चाहिँ 70%मा नै छ।
जो मान्छे पहिलोचोटि घर बनाउँदैछ,
र त्यो चाहिँ त्यसले गर्दाखेरि एउटा पहिलो घर भनेको चाहिँ यो अनुत्पादक क्षेत्र मान्न मिल्दैन हामीले,
जो मान्छे वास्तविक रूपमा घर बनाउँदैछ, आफ्नो जीवनको एउटा घर बनाउने काम गर्दैछ आवासको लागि भनेर उसले चाहिँ भनौँ 3 करोडसम्म त्यो होम लोन पाउन सक्ने भयो।
त्यसलाई होम लोनको क्याटेगोरीमा राखियो र त्यसको रिस्क वेटेज पनि फरक हुन्छ।
जस्तो अहिले उद्योग व्यापार साना मझौला लगायतको क्षेत्रमा पनि कर्जा प्रवाह खासै भएको देखिँदैन, ठुला उद्योगीहरूले पनि खासै कर्जाको डिमान्ड गरेको देखिएको छैन। एसएमइज जो साना वर्गहरू छन्, साना मझौला खालको, त्यता पनि कर्जा खासै गएको देखिँदैन र इन्फर्मल च्यानलबाट चाहिँ पैसा प्रयोग भइरहेको छ। ब्याङ्किङ प्रणालीभन्दा पनि बाहिरबाट चाहिँ रकमको चलखेल भयो भन्ने गरिन्छ। तपाईँ त आफै पनि ब्याङ्कर पनि हुनुहुन्छ, महालक्ष्मी विकास ब्याङ्कको अध्यक्ष पनि हुनुहुन्छ।
किन साना मझौला क्षेत्रमा लोनको डिमान्ड कम हुनुमा जुन र सुधारात्मक काम कारबाही वर्किङ क्यापिटल गाइडलाइन ले चाहिँ एउटा ऋणीको ऋण लिन सक्ने क्षमतालाई चाहिँ रेस्ट्रिक्ट गरेको थियो। त्यसमा दुईटा प्रमुख सुधार अहिले भएको छ। एउटा केही दिन अगाडिको एउटा सर्कुलरले चाहिँ यसको तपाईँको भेरिएन्स जुन प्रोजेक्टेड बिजनेस र एक्चुअल बिजनेसमा जो भेरिएन्सलाई चाहिँ एडजस्ट गर्नुपर्ने सीमालाई एक वर्ष थपेको छ। त्यही व्यवहारिकताकै कुरा हो यो, त्यसले एउटा फरक पारेको छ। त्यस गरी अब अहिले आजको मौद्रिक नीतिले चाहिँ यसमा थप यो कृषि लगायतका क्षेत्रहरूमा वर्किङ क्यापिटल गाइडलाइनले परेको असरलाई रिभ्यू गरिनेछ भन्ने चाहिँ एउटा राखिएको छ प्रावधान र त्यसलाई रिभ्यू हुँदाखेरि चाहिँ त्यसले डेफिनेटली एउटा त्यसमा पोजिटिभ इम्प्याक्ट आउँछ र साना मझौला ऋणीहरूको पनि ऋण लिन सक्ने क्षमतालाई चाहिँ केही त्यसले बढाउँछ।
यसपटकको मौद्रिक नीति चाहिँ उदार र लचिलो भनौँ न, होइन?
यसको अहिलेको मैले तपाईँलाई भने यसको स्पिरिटमा के छ भने एउटा उदार छ, एउटा यसले अलिकति तपाईँले भनेकै शब्द बरो गर्दा यो लचिलो पनि भएको छ। यसले आइसकेका व्यवस्थाहरूलाई पनि व्यवहारिकताको आधारमा केही परिमार्जन गर्नुपर्छ भन्ने अप्रोच राखेको छ, त्यो महत्त्वपूर्ण कुरा हो। र अर्को यसले ब्याङ्कहरूलाई केही स्वायत्तता दिने तर्फ पनि केही कदम चालेको छ। त्यहाँदेखि यो दुईवटा तिनवटा कुराहरू चाहिँ यसको महत्त्वपूर्ण पाटो हो आजको मौद्रिक नीतिको।
जस्तो एउटा कुरा के छ भने सर, धितोपत्र बोर्डका पूर्व अध्यक्ष डाक्टर रेवत बहादुर कार्कीको संयोजकत्वमा ब्याङ्किङ क्षेत्र सुधार सुझाव कार्यदल गठन गरिएको थियो। यो सुधार सुझाव कार्यदलले छिटै प्रतिवेदन पनि पेस गर्यो होइन। र यसमा के भनेको छ, उदार र विवेकशील मौद्रिक नीति ल्याउने गरी 6 बुँदाहरू अगाडि सारिएको छ।
अब उहाँहरूले के सुझाव दिनुभएको छ त मलाई थाहा भएन, तर मैले जहाँसम्म बुझेको छु उहाँहरूको अन्तिम प्रतिवेदन सायद अर्को हप्ता जाने होला, तर उहाँहरूले एउटा प्रारम्भिक प्रतिवेदन चाहिँ राष्ट्र ब्याङ्कमा दिइसकेको भन्ने मैले बुझेको छु। र त्यसको पोजिटिभ पाटो भनेको के भने गभर्नर साहबले आउने बित्तिकै एउटा चाहिँ पोलिसिजहरू प्रेडिक्टेबल हुनेछन् भन्ने एउटा कमिटमेन्ट, एउटा अनाउन्समेन्ट गर्नुभएको थियो। त्यस्तै उहाँ आफै नै फिल्ड भिजिटमा पनि जानुभएको थियो, ऋणीहरूसँग प्रत्यक्ष आफैले पनि कुरा गर्ने चाहिँ एउटा जमर्को उहाँले गर्नुभएको थियो। र त्यस्तै गरी रेवत बहादुर कार्कीज्यूको नेतृत्वमा जुन कमिटी गठन गरियो त्यसले चाहिँ राष्ट्र ब्याङ्कको भित्रको भ्यू त महत्त्वपूर्ण भइ नै हाल्यो, केही बाहिरको भ्यू पनि लिने एउटा जमर्को गरेको देखिन्छ। त्यस कारण यो सबै पोजिटिभ कुराहरू नै हुन्।
र यिनीहरूको यसको रिजल्ट चाहिँ पोजिटिभ आउँछ भन्ने एउटा आत्मविश्वास हामी सबैलाई बढेको छ।
पछिल्लो पटक ब्याङ्कको खराब कर्जा चाहिँ बढेको देखियो होइन, सबै ब्याङ्कको अधिकांश ब्याङ्क वित्तीय क्षेत्रको चाहिँ खराब कर्जा एनपिएल चाहिँ बढ्दै गएको र यसले चिन्ताको विषय भएको छ होइन?
अवश्य
यो खराब कर्जालाई घटाउँछ त यो मौद्रिक नीतिले के गर्छ?
अवश्य घटाउँछ। यो यस्तो हो, हाम्रो खराब कर्जा चाहिँ के हो भने हाम्रो प्रोभिजनका जुन व्यवस्थाहरू छन्, हाम्रो एउटा लोनको क्लासिफिकेसनको व्यवस्था, तपाईँको चाहिँ लोन चाहिँ 3 महिना चाहिँ तपाईँको 1 महिना डिफल्ट हुने बित्तिकै वाच लिस्ट, 3 महिना डिफल्ट हुँदाखेरि तपाईँको चाहिँ यो सब स्ट्यान्डर्ड र 25% प्रोभिजन, त्यस्तै 6 महिना हुने बित्तिकै यो चाहिँ तपाईँको चाहिँ यो डाउटफुलमा जाने र 50% प्रोभिजन गर्नुपर्ने र 1 वर्ष पुगेपछि त तपाईँको ब्याड भनेर 100% गर्नुपर्ने जुन हाम्रो प्रोभिजनको व्यवस्थाहरू छ, यसलाई परिमार्जन गरिनेछ भन्ने कुरो चाहिँ आज आएको छ।
अहिले पछिल्लो पटक जस्तो पछिल्लो पटक सरकारले भुक्तानी गर्न नसकेको कारणले हो या विभिन्न कारणले निर्माण व्यवसायहरू पनि कालो सूचीमा पर्ने क्रम बढेको देखिन्छ।
होइन, यो अहिले एउटै कारणले त पक्कै होइन, सरकारले को भुक्तानी नहुँदा निर्माण व्यवसायीहरूलाई असर गरेर त्यसको त्यो चेन इफेक्ट अब डाउन the line तलसम्मै आइ नै हाल्छ र त्यो बाहेक अरू पनि कारणहरू छन्। तपाईँको चाहिँ कर्जाको माग नबढ्नुमा ऋणीको लोन लिन सक्ने क्षमतामा पनि केही टाइट भएको थियो, त्यस्तै ब्याङ्कको लोन दिन सक्ने क्षमता क्यापिटल एडिक्वेसी मार्फत चाहिँ अलि टाइट गरिएको थियो। यो सबैमा केही न केही खुकुलो गर्दा सबैतिरबाट गर्दाखेरि एउटा 360 डिग्री नै अलिकति यो सजिलो हुने चाहिँ अहिले चाहिँ अवस्था सिर्जना हुने देखिन्छ।
यो जस्तो यहाँ ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घको पनि वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ होइन, यो चेक अनादर, चेक बाउन्स र ब्याङ्क वित्तीय क्षेत्रसँग जोडिएका आर्थिक अपराधहरू, चेक बाउन्स हुने क्रम बढिरहेको छ अथवा कालो सूचीमा पर्ने क्रमहरू बढिरहेको छ। यो त ठुलो एउटा गम्भीर समस्या देखिएको छ नि। वित्तीय अपराध पनि बढेर गयो होइन सर? अर्को कुरा चाहिँ चेक बाउन्सको पनि विभिन्न व्यापार व्यवसायीहरूको अरू अरू विभिन्न खालका व्यक्तिहरूको चेक बाउन्सको घटना बढेको देखिन्छ। त्यसै गरी कालो सूचीमा पर्ने ऋणीहरूको सङ्ख्या पनि बढेको देखिन्छ। यो समस्याको जुन जटिल अवस्थालाई केन्द्रीय ब्याङ्कको अहिलेको मौद्रिक नीतिले कसरी सम्बोधन गर्ला? यहाँलाई जुन टाउको दुखाइको विषय भएको छ नि, आफ्ना साथीभाइ पनि कालो सूचीमा परिरहेका छन्, उद्योग व्यापारीहरू परिरहेका छन् होइन, अब चेक बाउन्सको पनि घटना बढिरहेको छ।
अवश्य यो विषयमा चाहिँ अब हामीले पनि केही भोकल भएरै केही कुरा बोलेका छौँ। एक वर्षभित्रमा नै एउटा इकोनोमिक साइकल पनि पुरा नहुँदै कुनै पनि लोन ब्याडमा क्याटेगोराइज भएर 100% प्रोभिजनमा लानु चाहिँ नेपालमा जस्तो यो अलि कडाइ चाहिँ सब संसारमा सबैतिर छैन। एउटा कुरा त एक वर्षभन्दा बढी समय नै दिइन्छ। हामीले भारतकै कुरा गर्दा करिब 3 वर्षको समय चाहिँ त्यहाँ ऋणीले पाउँछ र तपाईँको जति चाहिँ धितोले नखामेको हो त्यो रकमलाई प्रोभिजन गर्ने हो। धितोले खाम्ने रकमलाई समेत प्रोभिजन गर्नुपर्ने व्यवस्था हामी कहाँ छ र यो अलिक कडाइ भयो भन्ने कुरा हामीले राखेका छौँ र मलाई जहाँसम्म लाग्छ र नेपाल राष्ट्र ब्याङ्कले र गभर्नरज्यूले यसलाई पोजिटिभली हेर्नु भएको छ र जुन परिमार्जन गर्ने भनिएको छ प्रोभिजनका व्यवस्थाहरू यसमा यसले चाहिँ एड्रेस गर्नेछ र यति धेरै मान्छे चाहिँ ब्ल्याकलिस्टिङमा आउनु नपरोस् भन्ने स्थिति चाहिँ हामी पनि चाहन्छौँ।
चेक बाउन्सको चाहिँ के हुन्छ सर अब?
चेक बाउन्स चाहिँ अलि छुट्टै प्रकृतिको कुरा हो। चेक बाउन्स भनेको त मैले तपाईँलाई पैसा छ भनेर दिएको हो नि,
तर त्यो अहिले व्यापार व्यवसाय
र समस्या पैसा नहुनु छुट्टै समस्या हो, व्यापार नभएर पैसा नहुनु एउटा समस्या हो। तर मैले तपाईँलाई ल चाहिँ तपाईँ यो 1 लाख रुपियाँ मैले तपाईँलाई दिएँ भनेर दिएर तपाईँ ब्याङ्कमा गएपछि बाउन्स हुनु भनेको चाहिँ त्यो चाहिँ अलि अर्को बेग्लै प्रकृतिको कुरा हो।
नियत खराब हुने एउटा समस्या भयो,
यो चाहिँ त्यो अलिकति क्राइमपट्टि जान्छ केही न केही त्यो होइन। र तर तपाईँको व्यवसाय बिग्रिनु भनेको अर्कै पाटो हो, त्यो कारणले ब्ल्याकलिस्टिङ हुनु भनेको अर्कै पाटो हो। चेक बाउन्स हुनु भनेको चाहिँ एउटा छुट्टै इस्यु हो भन्छु म। चेक बाउन्सका घटनाहरू हिजो पनि हुन्थे। यो चाहिँ आफ्नो एउटा आफ्नो कुरा हो, मान्छेले खातामा पैसा छैन भन्ने थाहा पाउँदा थाहा पाउँदै चेक इस्यु गर्नु चाहिँ एउटा बेग्लै किसिमको चाहिँ अपराध नै भन्नु पर्ला यसलाई हो भन्छु म चाहिँ।
तर यो पनि पछिल्लो पटक आर्थिक क्षेत्रमा व्यापार व्यवसायको क्षेत्रमा बढिरहेको अवस्था देखिन्छ।
अब यो मान्छेले केही उपाय नलागेपछि एकछिन एकछिन समस्यालाई अल्दिन पनि धकेलौँ भन्ने प्रयास गरे, एउटा डेस्परेट चाहिँ प्रयास हो यो। तर यो अब यो चाहिँ तपाईँको अलि बेग्लै किसिमले हेरिनुपर्छ चेक बाउन्स हुने कुरा चाहिँ।
अर्कोतिर गभर्नरज्यूले पनि भन्नुभएको एक दुईपटक ठाउँमा यो कृषि कर्जाहरू खासै प्रभाव हुन सकिरहेको छैन र वास्तविक किसान जो साना किसान छन्, वास्तविक किसान छन्, उनीहरूले सहुलियतपूर्ण कर्जा नपाएको अवस्था पनि छ। अब कृषि कर्जा, साना मझौला उद्यमशीलता, युवा कर्जा, युवा उद्यमशीलतालाई को अवस्था चाहिँ कस्तो छ अहिले?
यसमा कृषिमा कर्जा राम्रोसँग जान नसक्नुमा विभिन्न कारणहरू छन्। एउटा तपाईँको कर्जा भनेको के हो भने कर्जा भनेको त्यो कमाएर ब्याज समेत फिर्ता गर्नुपर्ने चिज हो। त्यसले गर्दा कृषिमा जाँदाखेरि एउटा यो धितोको समस्याहरू, अर्को किसानहरूको एउटा वित्तीय साक्षरताको अवस्थाले गर्दाखेरि समस्या हो। तर यसपालि गभर्नर साहबले यसलाई चाहिँ मौद्रिक नीतिले यसलाई एड्रेस कृषि कर्जातिर एउटा नयाँ ड्राइभ, अब ग्रोथको ड्राइभर जसरी हाइड्रोले एउटा चरण पुरा गरेको छ र त्यो अझ अगाडि बढ्ने क्रममा छ, अर्को पनि हाम्रो चाहिँ एउटा ग्रोथलाई ड्राइभ गर्ने सेक्टर हामीलाई चाहिन्छ भन्ने कुरा गभर्नर साहबले बोल्नु पनि भएको छ र कृषि हाम्रो एउटा यसै पनि आधारभूत आवश्यकता पनि हो। त्यो हिसाबले मौद्रिक नीतिले कृषिलाई यसपालि एड्रेस गर्ने प्रयास गरेको छ र कृषिमा चाहिँ साना लोनहरू पनि जान सहज होस् भन्ने किसिमले पनि हेरिएको छ र त्यस्तै कृषिमा नयाँ प्रडक्टहरू ल्याउनलाई पनि चाहिँ यसमा चाहिँ थप केही प्रावधानहरू आउने भन्ने चाहिँ अनाउन्समेन्ट भएको छ र यसले कृषिलाई समग्रमा पोजिटिभ इम्प्याक्ट आउने देखिन्छ।
भने कृषिमा उत्साहजनक अवस्था हुनसक्छ, भने ब्याङ्क वित्तीय क्षेत्रबाट कर्जा प्रवाह चाहिँ कृषिमा बढ्न सक्छ,
डेफिनेटली, डेफिनेटली
भने किसानहरूमा त्यो किसिमको एउटा सुखद अवस्था हो।
अवश्य हो, अवश्य।
तर अब योभन्दा अघिल्ला वर्षहरूमा नि कृषि कर्जा चाहिँ अलिक पहुँचवाला उद्योग व्यापारीहरूको हातमा गयो भन्ने गुनासो छ।
त्यो हेर्नुहोस्, अब दुरुपयोग कसैले गर्नु भनेको अर्कै पाटो हो। कसैले दुरुपयोग गर्ला भने गाडी सडकमा गाडी दुर्घटना होला, कसैले जथाभावी हाँक्ला भने जस्तै हो। त्यो केही भयो, तर त्यसका लागि ब्याङ्कहरूले चाहिँ अब जरिवाना पनि तिर्यो, त्यो फिर्ता पनि गराइयो र त्यो चाहिँ अब त्यस्तो नहोला, अब कडाइ गरिएको छ, सम्भवतः त्यस्तो अब हुँदैन भन्ने चाहिँ हामीले बुझेका छौँ।
वास्तविक
तर सहुलियतपूर्ण कर्जाको चाहिँ
किसानकै हातमा कर्जा पुग्छ।
पुग्ने एउटा केही थप प्रयास चाहिँ अहिले देखिएको छ।
दर्शकवृन्द, आज सार्वजनिक भएको मौद्रिक नीतिको विभिन्न पक्षहरू छन्। यसले खुकुलो र उदार खालको मौद्रिक नीति आएको छ। यसले निजी क्षेत्रमा कस्तो प्रभाव पार्न सक्छ समग्र अर्थतन्त्रमा भन्ने कुरामा आज हामीसँग स्टुडियोमा ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घ सिबिफिनका वरिष्ठ उपाध्यक्ष राजेश उपाध्याय हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको इस्यु अफ the डेमा। आजको इस्यु अफ the डेमा नेपाल राष्ट्र ब्याङ्कले भर्खरै जारी गरेको मौद्रिक नीतिको बारेमा हामी छलफल गरिरहेका छौँ। स्टुडियोमा हामीसँग ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घ सिबिफिनका वरिष्ठ उपाध्यक्ष राजेश उपाध्याय हुनुहुन्छ। उहाँ महालक्ष्मी विकास ब्याङ्कका अध्यक्ष पनि हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो अहिले कर्जाको ब्याज त घटिरहेको छ, ब्याङ्कहरू अनुसार फरक फरक देखिन्छ होइन, 8-9% प्रतिशतसम्म छ भने अझ आजको मौद्रिक नीतिमा अझ घट्न सक्ने कर्जाको ब्याजदर भनिएको छ। यसले कस्तो प्रभाव पार्छ?
आज मौद्रिक नीतिले ब्याङ्क दरहरूलाई अझ केही थप घटाएको छ। ब्याज कोरिडोरमा चाहिँ 6.5, 3, न्यूनतम 3 र बढीमा 6.5 को जुन कोरिडोर थियो त्यसलाई माथिकोलाई 6 र तल 2.75, 2.75मा झारेको छ। त्यसले गर्दा आधादेखि चौथाइ पर्सेन्ट अझ चाहिँ ब्याजदर अझ चाहिँ तल जाने नै छ। त्यसले गर्दा समग्र डिमान्डमा चाहिँ यसले अझ पोजिटिभ कन्ट्रिब्युसन गर्छ,
भने कर्जा प्रभाव बढ्न सक्छ,
कर्जा प्रवाहलाई यसले पोजिटिभ इम्प्याक्ट ल्याउँछ।
ब्याजदर त घट्यो। विगतमा भनौँ 10% दोहोरो अङ्कको ब्याजदर हुँदा पनि कर्जाको प्रभाव यस्तै थियो, तर अहिले घट्दा पनि एक अङ्कमा भनौँ सिङ्गल डिजिटमा आइसकेको छ, तर पनि कर्जा त प्रभाव हुन सकेन। के कारण रहेछ यो चाहिँ?
होइन, पहिलाकै अवस्था चाहिँ अलिकति आउँदैन,
के हाम्रो निजी क्षेत्र सुस्ताएको छ कि अथवा निजी क्षेत्रले इन्फर्मल च्यानलबाट पैसा जोहो गरेको छ कि के हो त यो?
होइन, यस्तो छ अहिले एउटा त केही न केही हाम्रो युवा जमातहरू 8 लाखको हाराहारीमा बाहिर गइरहेकै छन्। अब यो नयाँ कुरा होइन, पुरानै कुरा हो र यो निरन्तर छ।
अब रेमिटेन्सले देश चलिरहेको देखिन्छ होइन, रेमिटेन्सको भोल्युम चाहिँ बढेकै छ।
अब त्यही रेमिटेन्स बढिरहेको छ र अर्को तपाईँको मान्छेको डिस्पोजेबल इन्कममा जस्तो हाम्रो यो पछिल्लो 2 वर्षमा ब्याज पनि एकदमै घट्यो, मान्छेको ब्याज आम्दानी पनि घट्न गयो।
त्यस्तै डिभिडेन्ड इन्कम पनि घट्न गयो, कारोबारहरू चाहिँ कम भयो, जग्गाहरू चाहिँ बिक्री हुन पनि सकेन। त्यसले गर्दा समग्रमा डिस्पोजेबल इन्कम चाहिँ मान्छेको हातमा धेरै कम भएपछि डिमान्ड चाहिँ घट्न गएको हो। तर यसले अब तपाईँको अहिले सेयर बजारलाई केही खुकुलो गर्ने प्रयास गरिएको छ।
निक्षेपको अवस्था चाहिँ के छ सर?
एकछिन म यसलाई कम्प्लिट गरिहालौँ। सेयर बजारमा यो एउटा चर्को डिमान्ड थियो चाहिँ लगानीकर्ताको, यो व्यक्तिगत लगानीलाई चाहिँ 15 करोडको सीमा चाहिँ नराखियोस् भन्ने, र त्यसलाई 25 करोड बनाइएको छ। यो एउटा पोजिटिभ त्यसले इम्प्याक्ट पक्कै ल्याउँछ, उहाँहरूको माग चाहिँ सम्बोधन भएको भन्छु म यसलाई। र अर्को तपाईँको ब्याङ्कहरूको समग्रमै एउटा लोन दिने क्षमतामै पनि वृद्धि हुने किसिमले चाहिँ गरिएको छ व्यवस्थाहरू।
भनेको सेयर बजार कारोबार अझ बढ्छ अब चाहिँ अनुमान गर्न सकिन्छ, पक्कै बढ्ला होइन भने बजार चलायमान हुन्छ।
बढ्नुपर्छ, बढ्नुपर्छ, बढ्नुपर्छ। र ब्याङ्कको प्रोभिजनहरूमा पनि केही चाहिँ परिमार्जन अब चाहिँ यसलाई फेरि रिभ्यू गर्ने भनिएको छ। त्यसले गर्दा ब्याङ्कको लोन दिन सक्ने क्षमता र प्रोभिजनहरू राइट ब्याक हुने अवस्था आउँछ। त्यस्तै एनबिए नन ब्याङ्किङ एसेट गर्दाखेरि यसले क्यापिटलमा एउटा प्रेसर यसको लोड जान्थ्यो, त्यसलाई पनि 2 वर्षको लागि चाहिँ कन्ट्रोल गरिएको छ। त्यसले गर्दा समग्रमा हाम्रो ब्याङ्किङ क्षेत्रको जुन अप्ठ्याराहरू थिए, ठुला अप्ठ्याराहरू, तिनीहरूमा केही राहतहरू भएको छ। तर लोनको डिमान्ड हिजोकै दिनमा पुग्छ चाहिँ किन पुग्दैन भने अब वास्तविक लोन मात्रै जाने अवस्था छ।
यसले चाहिँ भनौँ न एउटा खराब चाहिँ कर्जाको समस्या चाहिँ बढ्छ कि सर?
होइन, बढ्दैन। अहिले बढिरहेकोलाई चाहिँ त्यसले केही जुन अलि बढी नै बढिरहेको थियो त्यसलाई यसले केही राहत नै दिएको छ।
भनेको निष्क्रिय कर्जाको अनुपात चाहिँ बढ्छ,
तर हिजोकै जस्तो चाहिँ 20% 30-25%को दरमा कर्जाको वृद्धि दर चाहिँ अब सम्भव छैन र 12%कै टार्गेट राखिएको छ।
त्यो अवस्थामा पुग्यो।
त्यहाँदेखि 12%मा तपाईँको यो 3 वर्षदेखि करिब 11-12%कै टार्गेटमा गभर्मेन्ट राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा राख्दै आएकोमा अघिल्लो वर्ष अब यो चालु वर्षमा करिब 8% समथिङ चाहिँ बढ्ने देखिन्छ। अघिल्लो वर्ष 6.5% मात्र बढेको थियो र यो पनि यो वर्ष पनि आगामी वर्ष पनि 12कै टार्गेट राखिएकोमा अब 8भन्दा वृद्धि भएर 10-11तिर पुग्ने सम्भावना, 12को नजिक पुग्ने सम्भावना चाहिँ अब चाहिँ यो केही सुविधाहरूले गर्दा यसको नजिक पुग्ने चाहिँ देखिएको छ।
केही दिन अघि नेपाल आर्थिक पत्रकार समाजकै कार्यक्रममा पूर्व यो मौद्रिक नीतिको छलफल थियो, जहाँ गभर्नरले भन्नुभएको थियो कि गभर्नर विश्व पौडेलले ब्याङ्कमा पनि केही सीमित वर्गका व्यवसायीहरूको चाहिँ कर्जामा पहुँच बढ्यो, आम एउटा ऋणीहरू अथवा मध्यम वर्ग होला, मझौला वर्ग होला होइन, त्यस्तो वर्गको चाहिँ पहुँच पुगेन। एक खालको वर्गको चाहिँ सधैँ पहुँच भयो ब्याङ्कमा र सबै खालको वर्गको चाहिँ पहुँच भएन, जसले गर्दा कर्जा प्रवाह बढ्न सकेन। त्यसैले समावेशी चरित्रको नीति आउँछ भन्नुभएको थियो।
उहाँले भनेको कुरोमा चाहिँ साना ऋणीहरूको पनि कर्जामा पहुँच पुग्नुपर्छ भन्ने हामी सबैको मान्यता हो। एक्सेस टु फाइनेन्स भनिन्छ, त्यो चाहिँ सबैको हुनुपर्छ। यो चाहिँ एउटा फाइनेन्स चाहिँ एउटा पानी जस्तै, खाना जस्तै आधारभूत कुरा हो र यसमा सबैको पहुँच हुनुपर्छ भन्ने कुरामा दुईटा मान्यता छैन र यो हुनैपर्छ। केवल एउटै फरक के ऋण भनेको चाहिँ कस्तो हुन्छ भने आज ब्याङ्कबाट लिएको ऋणलाई थपेर ब्याजसहित फिर्ता गर्नुपर्ने हुन्छ, किनकि त्यो पनि अर्को जनताकै पैसा हो।
दायित्व हुन्छ त्यहाँ,
त्यसकारण त्यो ऋण चाहिँ तिर्न सक्नेले मात्र पाउनुपर्छ, सबैले पाउने कुरा आउँदैन। ऋण चाहिँ अब भनौँ न पानी जस्तो चाहिँ मान्न सकिन्न।
ऋण तिर्न सक्ने क्षमता नै हुनु पर्यो, त्यो खालको इमान्दारिता नै हुनु पर्यो।
पानी चाहिँ यो चाहिँ ऋण तिर्न सक्ने क्षमता देखिनु पर्यो। तपाईँलाई ऋण तिर्न सक्ने क्षमता छैन भने ब्याङ्कले चाहिँ अनुदान दिन सक्दैन, ब्याङ्कले चाहिँ ऋण दिन सक्छ, अर्थात् फिर्ता आउने गरी थप थप भएर फिर्ता आउने गरी मात्रै दिनुपर्ने नै हुन्छ ब्याङ्कले।
ऋणीको क्षमता र
त्यसले गर्दा सबै पहुँच भए तापनि सबैले पाउनै पर्छ भन्ने चाहिँ त्यो इन्स्योर गर्न चाहिँ गाह्रो छ।
पहुँच भएका केही सीमित व्यक्तिको हातमा मात्रै कर्जा गयो र ती व्यक्तिले अहिले डिमान्ड गरेनन्, जसले गर्दा कर्जाको प्रवाह नै भएन भन्ने पनि कुरा आइरहेको छ।
यस्तो पनि हुन्छ, कुनै पनि मुलुकमा एउटा औद्योगिक घरानाहरू हुन्छन्, बिजनेस हाउसहरू हुन्छन्, उनीहरूले नै धेरै उद्योग धन्दा पनि गरेका हुन्छन्, लोन चलाएका पनि हुन्छन् र चाहिँ मुख्य कुरा भनेको लोनको युटिलाइजेसन हो र अर्को रिपेमेन्ट हो।
ब्याङ्कबाट लिएको ऋण कसरी प्रयोग गरिरहेको छ,
त्यसो एक्ज्याक्टली यसको भनेको उद्देश्य अनुरूप भएको हुनुपर्छ, नम्बर 1, सानोले पनि ठुलोले पनि। नम्बर 2, त्यसको रिपेमेन्टको कुरा हो। अब अहिले के देखिएको छ भने साना ऋणीहरूमा चाहिँ रिपेमेन्टको क्षमता चाहिँ कम भएर तपाईँको लोन जुन अहिले एनपिएल चाहिँ तपाईँको सुन्नुहोस् न, एनपिएल चाहिँ तपाईँको सानाहरूमा बढी देखिएछ।
एउटा कुरा आएको छ सर, म यहाँको सबै विषय खराब कर्जाको पुनर्तालिकाकरण गर्ने जुन कुरा बजेटमा पनि भनेको छ नि सर, खराब कर्जाको पुनर्तालिकाकरण, खराब कर्जा व्यवस्थापनलाई एसेट म्यानेजमेन्ट कम्पनी र डिजिटल ब्याङ्कको स्थापनाको विषयमा पनि
होइन, तपाईँको अघिको प्रश्न र यो एकदम फरक भयो। अघिको प्रश्नमा जुन पहुँचको कुरा थियो, पहुँचको कुरा भनेको मैले त्यसलाई अहिले के देखिएको छ भन्ने कुरा म राख्दै थिएँ भने साना ऋणीहरू जसलाई हामीले चाहिँ अब एउटा निर्देशित कर्जामा हामीले अहिले दिनु परेको छ, त्यहाँ चाहिँ एनपिएल हाई भएको छ,
भनेको साना वर्गमै हाई भयो होइन,
ठुलाको भन्दा हाई भएको छ र अहिले चाहिँ त्यस देखिएको छ।
भनेपछि साना मझौला नै बढी चाहिँ यो खराब कर्जाको ऋणीहरूको सङ्ख्या बढ्यो।
तर त्यसो भन्दैमा मैले लोनको कन्सन्ट्रेसन केही ठुलाको हातमा हुनुपर्छ भन्ने मेरो भनाइ होइन। लोन भनेको त्यसरी कन्सन्ट्रेसन हुँदा रिस्कको नि कुरा आउँछ, त्यसैले एउटा कन्सन्ट्रेसन रिस्कको एङ्गलबाट पनि हेरिनुपर्छ। तर यदि सही उद्देश्य भनेकै ठाउँमा लागेको छ भने कसैले ठुलो प्रोजेक्ट गर्न सक्ने बिजनेस हाउस छन् भने उहाँहरूले बढी युटिलाइज गर्नु पनि पर्छ, नभए यो चाहिँ अर्थतन्त्रमा विकास चाहिँ कसले ल्याउँछ त भन्दाखेरि ठुलाले र सानाले सबैले ल्याउने हो, ठुलाले मात्रै पनि होइन, सानाले मात्रै पनि होइन।
जुन 8 खर्ब रुपियाँ अधिक रूपमा अहिले ब्याङ्कमा थुप्रिएको छ नि सर, 8 खर्ब, त्यो अब परिचालन होला भन्ने लाग्छ सरलाई? ब्याङ्क वित्तीय क्षेत्रमा रहेको रकम
अब अहिले 7200 अरब जति चाहिँ हाम्रो ब्याङ्किङ सिस्टममा डिपोजिट पुगेको छ आजको दिनमा। त्यसको 8% भनौँ, त्यसमा चाहिँ करिब तपाईँको 5500 अरब जतिको लोन चाहिँ गएको छ। 8%ले तपाईँको 5-6 खर्बको लोन चाहिँ, सरी 12%ले चाहिँ करिब जति तपाईँले जुन रकम भन्दै हुनुहुन्छ यो फ्रिज भएको रकम चाहिँ चलायमान हुन सक्ने यसले प्रयास गरेको छ।
चाहिँ
त्यसमध्ये
तपाईँले एउटा विश्वास लाग्दो कुरा गर्नुभयो, आशा लाग्दो भनौँ न, 8 खर्ब रुपियाँ अधिक जुन तरलता छ नि, थुप्रिएको तरलता, त्यो अब चाहिँ चलायमान हुन्छ अथवा बजारमा जान्छ यसको मतलब?
अवश्य अघिल्लो वर्ष पनि हामीले 5 खरब जतिको वृद्धि त पायौँ नि, 5 खर्ब जतिको पायौँ।
भनेपछि अब
त्यसले गर्दा अब यो वर्ष यो अझ बढ्ने चाहिँ प्रतिशतमा पनि बढ्ने र समग्रमा त्यो साइज पनि ठुलो भएको हुँदा 7-8 खर्बको हाराहारीमा जाने बाटो खुलेको छ।
जस्तो अब चाहिँ घर जग्गा कारोबार पनि बढ्ने, सेयर बजारको कारोबार पनि बढ्ने होइन, अरू साना मझौला ठुला व्यापारीहरूको पनि कारोबार बढ्ने अनुमान त गर्नु पर्ने सरले।
अवश्य अब यसमा चाहिँ घट्दो ब्याजदर र केही खुकुलोपनले यसलाई हौसला प्रदान गर्ने पक्कै गरेको छ र यो हौसलाले चाहिँ बढी काम गर्छ अरू कुराले भन्दा पनि। एउटा हिजोको जुन एउटा ग्राफ चाहिँ यसो तल गइरहेको ग्राफमा अब यो पुग्यो है, अब यो बटम आउट भयो, अब ग्राफ सुधार उन्मुख हुन्छ भन्ने एउटा जुन आशा चाहिँ हामी गर्न सक्ने अवस्था बनेको छ। त्यसले गर्दाखेरि यो हौसलाले चाहिँ मान्छेलाई अझ बढी काम गराउँछ र अझ चाहिँ तपाईँको चलायमान बनाउने बाटो चाहिँ खुल्छ।
भनेपछि आर्थिक मन्दीमा अब सुधार हुन्छ।
हुन्छ अवश्य पनि। यो तपाईँको मान्छेको डिस्पोजेबल इन्कमहरू केही बढाइदिएपछि मान्छेमा चाहिँ तपाईँको एउटा त्यसले एउटा उत्साह पक्कै पनि दिन्छ।
विगतका वर्षहरूमा चाहिँ के आउँथ्यो सर भने अर्थ मन्त्रालयको बजेट अथवा अर्थमन्त्री र गभर्नरको तालमेल भएन, जसले गर्दा कुरै मिलेन, अर्थतन्त्रलाई पनि त्यसले अप्ठ्यारो बनायो भन्ने कुरा आइरहेको थियो। अब त्यस्तो हुँदैन भन्ने हामीले अनुमान गर्ने हो।
अनुमान गर्न एकदम सकिन्छ, स्पष्ट सङ्केतहरू छन्। अघि मैले सुरुमै भने बजेटकै दिनदेखि नै मौद्रिक नीति पनि कार्यान्वयन हुने गरी 1 गतेबाटै त्यसलाई यसरी चाहिँ वित्त नीतिसँग सिङ्क्रोनाइज गरिएको नै एउटा चाहिँ उदाहरण हो।
भनेपछि फिस्कल पोलिसी र मोनिटरी पोलिसी
र तपाईँको जुन 6%को ग्रोथको टार्गेट चाहिँ हाम्रो वित्त नीतिले लिएको छ भने त्यो अनुरूप 12%को चाहिँ लोन ग्रोथ गरेर र केही चलायमान बनाएर त्यसलाई उपलब्धि चाहिँ उपलब्ध गर्ने किसिमले नै मौद्रिक नीति आउन खोजेको देखिन्छ।
भनेपछि बजेट र मौद्रिक नीतिमा तालमेल हुन्छ भन्ने हामी आशा गर्ने ठाउँ चाहिँ छ।
अहिले छ।
अब अर्को कुरा चाहिँ के भनिएको छ भने सुस्त अर्थतन्त्रलाई गति प्रदान गर्न निजी क्षेत्रमा प्रभाव हुने कर्जा विस्तार गर्ने र क्षेत्रगत जोखिमका आधारमा कर्जाशील पुँजी कर्जा प्रवाहलाई सहजीकरण गरिनेछ भनिएको छ। यो भनेको के हो?
यो त अहिले अघि हामीले कुरा जे गऱ्यौँ
भनेको यो अब चाहिँ कर्जा बढ्छ भनेको होइन।
यही नै हो, निजी क्षेत्रले नै कन्ज्युम गर्ने हो यो। हुन त अहिले निजी क्षेत्रकै कुरा गर्नु पऱ्यो हामीले, सरकारले गर्ने त ऋणमा जान्छ, त्यो सरकारी ऋण थपिनु त राम्रो होइन। निजी क्षेत्रकै कुरा गर्दाखेरि अब अघि हामीले डिटेलमा कुरा गरिहाल्यौँ।
अब यसमा हाम्रो उद्योग वाणिज्य महासङ्घ, साना मझौला उद्योग महासङ्घ होला, नेपाल चेम्बर अफ कमर्स, उद्योग परिसङ्घ जस्ता निजी क्षेत्रका छाता संस्थाहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ? तपाईँ अहिले ब्याङ्कर्स र उद्यम व्यवसायहरू एक आपसमा अलिकति जोहारी चलेको अवस्था पनि चाहिँ बेला बखतमा आउने गर्छ, अहिले छैन
अहिले छैन, थियो होला, छैन, छ भन्न मिल्दैन, थियो भन्न मिल्दैन, मिल्ला।
होइन? कर्जाको डिमान्ड नगरेपछि एउटा किसिमको ब्याङ्कर्सलाई पनि हुन्छ नि त, तपाईँहरू कर्जाको डिमान्डै गर्नुहुन्न, कर्जा लानुहुन्न, लैजानुहोस् ब्याज सस्तो छ भन्दा नि कर्जा गइरहेको छैन।
होइन, अब कर्जा भनेको चाहिँ एकदम यो अप्सनल चिज, एक जोर लुगा एक्स्ट्रा किने नि हुन्छ भने जस्तो, अलिकति कर्जा एक्स्ट्रा लिए नि हुन्छ भने जस्तो चाहिँ कर्जा त्यस्तो होइन। कर्जालाई लैजानुहोस् भनेर हामीले दिने पनि हामी दिँदैनौँ पनि, र कोही कर्जा चाहियो भन्दैमा कसैले पाउँदा पनि पाउँदैन। त्यहाँदेखि कर्जालाई त यो त माहौल र डिमान्डले चाहिँ डिसाइड गर्ने कुरा हो। र अघि हामीले जुन कुराहरू गऱ्यौँ यो डिमान्डपट्टि नै फोकस पनि देखिन्छ।
सो विगतमा उद्योग व्यवसायीहरूको के कुरा सुनिन्थ्यो भने केन्द्रीय ब्याङ्कको मौद्रिक नीतिको कारणले अर्थतन्त्र चलायमान हुन सकेन भन्ने गुनासो विगतमा धेरै सुनियो। अब निजी क्षेत्रमा त्यस्तो हुँदैन
होइन, अघि हामीले भन्यौँ नि त, जुन वर्किङ क्यापिटल गाइडलाइन र क्यापिटल एडिक्वेसी चाहिँ फ्रेमवर्कहरूमा जुन टाइटनिङ थियो दुवैतिर, ब्याङ्कले दिनेमा र ऋणीले लिनेमा, त्यो दुइटैतिर केही खुकुलो पारेपछि त चक्का घुम्छ भन्ने चाहिँ देखिन्छ। अब
भनेपछि अब अर्थतन्त्रमा सुधार आउँछ। र यो अर्को एउटा कुरा छ नि, म तपाईँ ब्याङ्कर्स पनि भएको हुनाले एउटा कुरा सोध्छु है सर, यो चाहिँ युवा उद्यमीहरूको प्रश्न हो।
सुधार आउँछ, सुधार
युवा उद्यमीहरूले कर्जै पाउँदैनन्, जस्तो अहिले विदेशबाट फर्केका, विदेशमा काम गरेका अनुभव भएका व्यक्तिहरू पनि आउँछन्, कोलाटरल होला अथवा विभिन्न कर्जाको कारणले गर्दा, अरू विभिन्न कारणले गर्दा उनीहरू निराश हुन्छन् क्या सर। अझ युवाहरूलाई केही गर्ने इच्छा छ, तर पनि अझै पनि युवाले सहज रूपमा कर्जा नपाएको, एउटा ब्याङ्किङबाट सहज अवस्था नभएको भन्ने गुनासो छ।
होइन, अहिले म युवाहरूलाई के भन्न चाहन्छु भने उहाँहरूले स्टार्टअप या कुनै नयाँ काम सोचेर आउनु भएको छ भने यसमा पुँजीभन्दा पहिला आइडिया चाहिन्छ। उहाँहरूले लोनको कुरा पहिला गर्नु हुँदैन, उहाँले पहिला आइडियाको कुरा गर्नुपर्छ र उहाँको आइडिया सेल हुने आइडिया हुनु पर्यो। त्यसमा ब्याङ्कले नदिए अरू कसैले दिन्छ, व्यवसायीले दिन्छ। अहिले नेपालका व्यवसायीहरू कहाँ लगानी गरौँ भनेर बसिराखेको अवस्थामा कुनै पनि युवाले राम्रो आइडिया ल्याउनु पर्यो। पहिला पुँजी खोज्न दौडिने होइन, पहिला आइडिया खोज्ने हो,
त्यो भनेको कुनै काम स्पष्ट हुनु पर्यो,
स्पष्ट हुनु पर्यो। म यो ग्याप एउटा देख्नु पर्यो, ओके यो समाजमा यो ग्याप छ, म यो काम गरेर चाहिँ म यो ग्याप मिट गर्छु भन्ने उहाँहरूको पहिला आइडिया चाहियो।
जस्तो कृषि, पशुपालन होला होइन।
आइडिया भएपछि पुँजी आउँछ।
उद्यमीहरूको आइडियालाई, स्टार्टअपलाई ब्याङ्कले कतिको आत्मसात गर्ने गरेको छ?
यसलाई यसरी हेर्नुहोस्, ब्याङ्कले एउटा एकदमै नौलो चाहिँ मान्छेलाई लोन दिनलाई ब्याङ्कको केही सीमितता हुन्छ, तर यहाँ भेन्चर क्यापिटल र भनौँ न प्राइभेट इक्विटीहरू पनि अहिले नेपालमा धेरै अगाडि बढिसकेको छ र त्यस्तो प्रोजेक्टहरूमा लगानी गर्न अरू पनि निकाय छन्। यसमा ब्याङ्कको मात्र कुरा गर्नु पनि अहिले हामीले पर्दैन। नेपालको ब्याङ्किङ क्षेत्रमा यो चाहिँ ब्याङ्किङ भन्नाले ब्याङ्कको दायराभन्दा पनि बाहिर प्राइभेट चाहिँ तपाईँको चाहिँ इक्विटी भेन्चर क्यापिटलको पनि व्यवस्थाहरू भएर फन्डहरू सिर्जना भइरहेका छन् र उहाँहरूसँग लगानी योग्य धेरै पुँजी छ। आइडिया कम्स फर्स्ट।
धेरै आशा भनेपछि युवा उद्यमीहरूले अथवा नयाँ स्टार्टअप गर्न चाहनेहरूले पनि आफ्नो सोच र भिजन र परियोजनाको एउटा स्पष्ट भिजन लिएर जानुभयो भने ब्याङ्क वित्तीय संस्थाले लगानी गर्छ भन्ने एउटा विश्वास दिलाउनु भएको छ।
बिल्कुल
र शुक्रबार जारी भएको नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीति, जो भर्खरै नयाँ गभर्नरले पहिलो नीति सार्वजनिक गर्नुभएको छ विश्वनाथ पौडेलले, यो नीतिले पक्कै पनि आशा विश्वास बढाएको छ, लगानीकर्ताको आत्मविश्वास बढाउँछ भन्नुभएको छ।
पहिलो चरणमा यसले राम्रो एउटा आशा विश्वास जगाएको छ। केही कामहरू अझ हुन बाँकी छन् र हामी आशा गरेका छौँ त्यति बेला यी कामहरूलाई अहिले आएकै स्पिरिटमा सम्पन्न हुनेछन् र यसले राम्रो चाहिँ इम्प्याक्ट कन्ट्रीलाई दिनेछ।
हस्, यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण अनुभवको लागि धन्यवाद सर।
धन्यवाद।
दर्शकवृन्द, आजको इस्यु अफ the डेमा नेपाल राष्ट्र ब्याङ्कले आगामी आर्थिक वर्षको लागि जारी गरेको मौद्रिक नीतिको विभिन्न पक्षहरूको बारेमा कुराकानी गरौँ। यसले आशा विश्वास बढाएको छ, निजी क्षेत्रको लगानीकर्ताहरूको मनबल बढाउँछ भन्ने जुन विश्वस्त पार्नुभएको छ। हामीसँग स्टुडियोमा ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घ सिबिफिनका वरिष्ठ उपाध्यक्ष राजेश उपाध्याय, उहाँको महत्त्वपूर्ण समयप्रति आभार व्यक्त गर्दै आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।